बन्दाकोपी होइन सबै
लु है भाइ, म यहाँ टिप्छु।
टन्नै निस्केछ क्या है।
टन्नै निस्क्यो भाइ।
आम्मामा, यो टर्की होइन हजुरआमा?
टर्की हो नानी।
आम्मामा, यहाँ त टन्नै पाल्नु भएको रहेछ नि त।
ओहो हो त नानी।
यो कति भयो यो बच्चाहरू चाहिँ निस्केको चाहिँ?
यी बच्चा त कुखुराका हुन् नानी, टर्कीका त उता पर हुन्छ।
यो कुखुराको बच्चा पो
अँ कुखुराकै हो नि चाहिँ।
जुरेली छ त अनि।
अँ जुरेल छ नि, माउ हेर्नु न, माउ पनि उतै अनुसारका छ नि त भाइ।
ए
अँ
उयो चाहिँ हाँसको बच्चाहरू होइन?
हाँसका बच्चा नानी। ऊ त्यत्रो त छ माउ त।
ए यो साँच्ची के कुखुरा भन्छ यसलाई हजुरआमा?
अनि यसलाई चाहिँ यो विदेशी कुखुरा भन्छ अरे हौ बाबु।
विदेशी कुखुरा?
अँ विदेशी कुखुराहरू यी चाहिँ खोइ कुन कुन हुनु, कुन कुन जातका हुनु नानीहरू।
ए आम्मामा, कत्रो ठुल्ठुलो कुखुराहरू पनि।
अँ
बाफ्रे, यो चाहिँ विदेशी कुखुरा भन्छ अरे हजुरआमा।
अरे यो विदेशी कुखुरा भन्छन् अरे बाबु।
अनौठो खालकै हुँदो रहेछ त नि हुन पनि।
अनाउँछ त हुँदो रहेछ त हौ नानी। दुईटा टाढा नै छर्न सकिँदैन।
अस्तिको बोका यही हो होइन? ए
एकैचोटि उहाँबाट हाम फाल्दा पट्ट हुन
अँ
भन्ने कि अन्त बुराई क्या है बुराई कहाँ है, अच्छा का जीता है। आमा नाटक पो त रहेछ त। हेलो रसिका, ए रसिका।
यहाँ त सेतो खालको आलु रहेछ है,
सेतो छ यहाँ त।
मजाले फलेछ त यहाँ त।
फलेकै छ। कस्ता मजाको कोपी फलेको छ त। फेसबुकमा हालेर अनि फेरि सबै साथीहरूलाई देखाएर भन्नु थियो। अलिक धेरैलाई चाहिँ अलिक त्यत्रो गएको छ। कस्ता फलेछन् आलु भन्छ।
आलु चाहिँ फलेकै हो तर यतिको।
अब कत्रा फलेछन् आलु, कता कता पुगिहाल्नु हुँदो रहेछ। अनि यहाँ यो धनियाँ रोप्न तयार हो, यही माटो
ए धनियाँको चाहिँ अहिले फेरि सिजन पुरै चलिरहेको रहेछ।
एकदमै। अब सिजन त्यही धनियाँकै हो।
फेरि त्यो
अब सागको सिजन सक्यो, अब यही कोपी र धनियाँको।
ल यो त पल्लोमा राख्नु।
मम्मीको बोट आलु नै खिच्दैन मम्मी लगाएर माथि देखाइदिनु नि हौ।
टाँटो
टाँटो कुकर खाएँ घरमा फलेर आउनु नि त हौ, हुनुहुन्छ होला घरमा। फलेकै हो तिमीहरूले नि।
अन्त हाम्रो आलु बोक्दै त्यसै के हो।
अन्त ऊ हाम्रो उहाँ तलतिर खनेको छैन हाम्रो आलु भए त मम्मी बोक्दिन्थ्यो होला हौ आज त, मम्मीलाई बोक्न लाउँथेँ। अब हो त छाप्री कि
रूपखेरका आलु यस्ता फलेको रहेछ।
यहाँनिर खिच्दा नि हुन्छ हौ, यहाँ हेर्नु न,
यहाँ चाहिँ यति बाटैको स्टोर गरेको कि अरू ठाउँको पनि ल्याउनु भएको?
त्यति बाटैको।
यति बाटो ए हो यतिकै?
हजुर। हजुर।
ए गजबले त्यतिमा यति त
लु है भाइ, म यहाँ टिप्छु।
टन्नै निस्केछ क्या है।
टन्नै निस्क्यो भाइ।
आम्मामा
ए बोट यहाँ छ।
बोटमा त साँच्चै धेरै फलेछ।
लु अब टिपौँ त यहाँ, यत्रा यत्रा फलेको छ।
ल गजबले निस्क्यो अन्त।
ए अनि ए हातमा लु मान्छे देखाइदिनु त,
खै एकचोटि देखाउनु त यहाँ। ल ल आम्मा,
कम्ती राम्रो देखियो त। के अब यहाँ खनौँ न फेरि, एकछिन हौ, यहाँ आलु छन्। अनि एउटा बोटमा यति आलु फल्नु भनेको फलेको होइन त भाइ।
एउटै बोटमा यत्रो है, बाफ्रे, एक दानाबाट यत्रो।
लु अनि फलो फलो एकजनाबाट त्यत्रो निस्क्यो। यो चाहिँ टाढाको माइलाको खेत हो नि फेरि बारी। होइन हौ, फागुनमा होला, माघ फागुनमा हो।
यहाँ त खासै झार पनि पलाएको रहेनछ त।
होइन, एउटा छ कि यो पनि टिपिदिइहालेको। त्यो गिलास त खुर्केको त यहाँ हो त।
ए हो र? ए
अनि यो खासै र पनि यहाँ त मेरो त्यति झार आउँदैन हाम्रो यहाँ।
त्यो चाहिँ कता गिलासले चाहिँ कसरी आफैले निकाल्नु हो कि पहिल्यै?
आइडिया आउँछ नि त, समस्या आयो भने समाधान गर्ने बाटो नि एउटा एउटा।
अँ पहिल्यैबाट त्यस्तै हो?
होइन होइन, दुई बार पोहोर्दै चाहिँ अति नै गिलासको चलन आएको, न त थिएन।
ए
त्यो हातैमा छिटो हुन्छ नि त, एकजना गिलासले खुर्किँदै गयो, एकजना पछाडि पछाडि टिप्दै आयो, सकी पो गयो जान्छ सब्जी।
हजुर,
नभए त यतिखेर यो बर्खा त दिनै दिनै दिनै
घुम्ने मान्छेहरू मात्रै?
घुम्ने, कहिले स्टुडेन्टहरूको के अरे यस्तो कृषकहरू पढ्नेहरूको होइन, एग्रिकल्चर पढ्नेहरू विद्यार्थीहरू आउने चितवनदेखिको कति पानी।
अँ, एग्रिकल्चर स्टुडेन्टको।
अनि अरू यो जोनले पनि धेरै ल्याउँथ्यो,
अँ
जोनले पनि धेरै ल्याउने, सहकारीबाट संस्थाबाट पनि धेरै आउने। अनि फाल्टु पनि ठाउँै हेर्नलाई मात्रै सब्जी खेती गरेको देखेर, त्यो सुनेर होला काहीँ केहीमा देखेर होइन, अनि त्यसरी पनि आउने यहाँ कति आउनुहुन्थ्यो।
हजुर। ए त्यो शिक्षाभन्दा पनि अरू फाल्टो पर्यटनहरू घुम्नको लागि पनि आउँदो रहेछ।
पर लकडाउनदेखि चाहिँ आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, शिक्षकको भन्दा विद्यार्थीहरू बाहेक आउने, फेरि आउने, फेरि यो अलिक यो यति नै ठाउँ चाहिँ बसेको भएर होला कि विशेष यहीँ आउनुहुन्थ्यो।
ए यहाँनिर चाहिँ अँ
अब यहाँ चाहिँ जे बाली लाए पनि एक छत्त देखिने नि त, अनि हेर्नलाई राम्रो देखेर होला नि, त्यसरी पनि आउनु, यहीँ चाहिँ धेरै फोकस गर्ने।
अँ अलिक ठुलो ठुलो छ नि त जग्गा होइन? अँ अँ ए
त्यतिखेर मान्छे हेर्न आउनेको भिड, यो गरा पर घर पछाडिको घर सब धनियाँ थियो यस्तै एक छत्त। आमामा यस्तो बिरामी भएको बेला पनि कसरी भ्याएर गरेको होला भने त्यो धनियाँ एक सलो धनियाँ मात्रै ल्यायो 84,000को बेचेको थियौँ अहिले।
ए 84,000को धनियाँ?
84,000 एक लटको नि त्यही नि,
आम्मामामा, कति थियो र मुठाको कसरी बेच्नुभयो?
मुठाको 10ले थियो कि, भाउ पनि थियो, धनियाँ नि राम्रो, एकै लट उखाल्दाखेरि 84,000को धनियाँ निकालेको थियौँ हामीले।
ए निकै भाउ पनि राम्रै थिएछ नि त। आम्मा, धनियाँमा मात्रै पनि त्यत्रो आय आर्जन गर्न सकिँदो रहेछ त है।
धनियाँमा वर्षको भएन भएन भने डेढभन्दा ऊ हुन्छ।
गर्न चाहिँ सक्नु पर्यो।
अँ बर्खामा ल ए वर्षमा कति लट निकाल्नुहुन्छ धनियाँ साँच्ची?
वैशाखदेखिको मङ्सिरसम्म निकाल्दा मैले यो बिचका गरामा 7 चोटि निकालेँ।
7 चोटि? ए
त्यो गरा चाहिँ मैले 7 चोटि निकालेँ धनियाँ। न नि एक सयमा 5 चोटि चाहिँ निस्किन्छ निस्किन्छ। त्यसले पाखा फुल्छ त, फुकाएर लगाइदिने पाखा त हुन्छ नि।